यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 मा जनताले अभिमत दिएर पठाएका जनप्रतिनिधिहरूको थलो प्रतिनिधि सभाको पहिलो बैठक आज बसेको छ र आजबाट दिन गन्ती सुरु भएको छ। प्रतिनिधि सभाले अर्थात् संसदले जनताको पक्षमा, राष्ट्रका पक्षमा अब कतिको आवाज बुलन्द गर्छ, सरकारको निगरानी गर्छ र राष्ट्रको पक्षमा काम गर्छ भन्ने कुराको निगरानी भने अब हिजो मत हाल्दै गरेका आम मतदाता र जनताहरूले गरिरहेका छन्। साँच्चै अबको संसद जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो जनलहर सहितका जनप्रतिनिधिहरूको उपस्थिति छ, उनीहरूले जनता र राष्ट्रको पक्षमा अब कसरी काम गर्लान् त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ संसदीय मामिलामा विशेष दखल राख्नुहुने वरिष्ठ पत्रकार हरिबहादुर थापा। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, के पाउनुभयो आज जुन प्रतिनिधि सभाको बैठक सुन्दै गर्दा, हेर्दै गर्दा, होइन, जसरी त्यहाँ अभिव्यक्त भए जनप्रतिनिधिहरू, होइन, अब प्रतिपक्ष लगभग शून्य स्थितिमा अथवा निकै कमजोर भएको यो ऐतिहासिक संसद पनि भन्छन् मानिसहरूले,
यस्तो छ, संसद प्रारम्भिक दिनमा जुन हलमा, भव्य हलमा चाहिँ प्रारम्भ हुन्थ्यो, त्यो दृश्य हेरिरहँदा आज चाहिँ एउटा सानो थलोमा सामान्य भेला भए जस्तो लाग्यो।
तपाईँलाई के लागिरहेछ?
त्यो कचाकुचुक बसेर गरेर त्यो संसद जस्तो लागेन, एउटा सानो सामान्य कुनै गोष्ठी सेमिनारका कार्यक्रमको जस्तो अवस्था भयो।
कचाकुचुक गरेर बसेका सांसदहरू, होइन?
किनभने संसद भवन जलाइएको कारणले गर्दा संसद भवनमै अथवा त्यो बनी बनाऊ संसद भइसकेपछि भएको भने एउटा अलिकति माहौल बन्थ्यो होला। अलिकति सांसदहरू आफैले पनि त्यो सानो ठाउँमा गएर काचाकुचुक भएर बस्नुपर्दा उहाँहरूमा पनि त्यति उत्साह देखिएन। अनि अर्को त अब संसदीय अभ्यासमा संसद अलिकति त्यतिखेर मात्रै अलिकति चाहिँ आकर्षक अथवा अलिकति बहसको केन्द्र बन्छ जतिखेर प्रतिपक्षी पनि उत्तिकै सशक्त हुनुपर्छ भन्ने मान्यता छ। अब अहिले चाहिँ अब 2015 सालकै 2016 सालको असार 16 गते भएको जुन दृश्य थियो त्यस्तै खालको त्यतिखेर पनि अब काङ्ग्रेसको 74 सिट र 109मा र प्रतिपक्षी 19 सिटमा थिए, प्रमुख प्रतिपक्षी अरू साना दलमा थिए। यसपाला पनि लगभग लगभग त्यही दृश्य चाहिँ मञ्चित भएको छ होइन। त्यसले गर्दा प्रतिपक्षी कमजोर हुँदा कतिपय बेला सत्ताले संसदलाई च्याप्न सक्छ। अब हामी कहाँ पनि त्यो दृश्य मञ्चन भएको, जस्तो 74मा केपी शर्मा ओली प्रधानमन्त्री भएपछि अझ 75 जेठमा चाहिँ माओवादीसँग एकीकरण गरेपछि झन्डै झन्डै यस्तै खालको चाहिँ दुई तिहाई नजिकै सरकार हो। तर त्यो सरकारले के गर्यो भने संसदलाई चाहिँ केपी ओलीकै शब्द प्रयोग गर्ने निम्छरो बनाइयो। निम्छरो त्यो संसदलाई चाहिँ कतिपय बेलामा प्रारम्भमा कामै नदिने र कतिपय कुरामा सरकारको निगरानी पनि गर्न नदिने, सरकारलाई स्वेच्छाचारी बनाउनको लागि तत्कालीन प्रधानमन्त्रीको क्रियाकलाप नै कारक भयो र उहाँ केपी ओलीको नकारात्मक पोस्चर त्यही कालखण्डमा दुईचोटि प्रतिनिधि सभा विघटन, पार्टीको जुन व्यवस्थापन असफल भएपछि संसदलाई त मारमा पारेर जसरी विघटन गरियो त्यसैको श्रृङ्खला स्वरूप नै उहाँको चाहिँ पोस्चरमा चाहिँ ड्यामेज हुने क्रम थियो र त्यसको अलिअलि त अघिल्लो निर्वाचनमा पनि देखा परेको, अहिले त लगभग किनारा लगाएको अवस्था छ। अब दुई तिहाईको बहुमतले चाहिँ अब पेलेरै जान्छु, संसद विपक्षी आवाज सुन्दिनँ भन्यो भने त्यसको समस्या के पर्छ भने यदि संसदमा विपक्षी आवाज अथवा जनताको आवाज सुनिएन भने त्यसको चाहिँ सडकमा आइपुग्छ। अनि सदन बलियो भएन भने सडक बलियो हुन्छ। अब सडक बलियो हुँदाखेरि संसद बलियो हुँदा चाहिँ अब सरकारले पनि त्यहाँबाट म्यानेज गर्न सक्छ, उसलाई म्यानेज गर्ने ठाउँ हुन्छ। अनि उसको त बहुमत हुँदाखेरि त सबैलाई चाहिँ एक किसिमले व्यवस्थापन गरेर लान सक्ने हुन्छ अनि सबैको आवाजको जवाफ दिने ठाउँ पनि हुन्छ। तर सडकमा त कतिको आवाज दिने, किन वारिससँगै कुरा गऱ्यो भने सजिलो हुन्छ नि, अब जनतासँग कुरा गर्नु त गाह्रो छ। त्यसले गर्दा सडक बलियो भयो भने सरकारलाई गाह्रो पर्छ। त्यो कारणले गर्दा संसदमै सबैको आवाज सुन्ने। अनि अर्को चाहिँ हामी कहाँ समस्या के भयो भने पछिल्लो समय सांसदहरू पनि एकदम सरकारले पेल्यो भनेपछि कतिपय सत्तारूढ सांसद बोल्दै नबन्ने, विपक्षी पनि निष्क्रिय हुने, अनि अथवा कतिपय बेलामा सरकारमा जान पाइन्छ भन्ने आशले गर्दाखेरि मन्त्री बन्न पाइन्छ भन्ने लोभले गर्दा सांसदहरू पनि नबोल्ने, त्यो खालको चाहिँ विकृति चाहिँ हामी कहाँ निरन्तर रह्यो।
त्यही त हो। अब
त्यसले गर्दा संसदमा
त्यो विकृतिको पुनरावृत्ति हुने सम्भावना तपाईँले कतिको देख्नु भएको छ? किनभने यदि अहिलेको प्रतिनिधि सभालाई कसैले कमजोर बनाउन सक्दछ, जनताको आवाज त्यहाँ बुलन्द नगर्ने, आलोचनात्मक चेतले आफ्नो दृष्टिकोण प्रस्तुत नगर्ने यदि सांसदज्यूहरूलाई कसैले गर्न सक्दछ भने त्यो सरकारले सक्ने होला, त्यो रासोपाले सक्ने होला, होइन? किनभने उनीहरूकै बाहुल्यता छ नि त त्यहाँ। यदि यो प्रतिनिधि सभालाई कसैले कमजोर गराउन सक्छ भने उनले गराउने होला, होइन?
त्यो स्वाभाविक रूपमा किनभने अब बहुमत उनीहरूसँग अधिक बहुमत भइसकेपछि विपक्षीहरूको आवाज दबाउन सक्छन्। विपक्षीहरूले ल्याएका प्रस्ताव र प्रश्नहरूमा चाहिँ जवाफ नदिने माहौल बन्न सक्छ। ती प्रश्न
अथवा सत्तापक्षकै सांसदको विवेकलाई बन्द निषेध गर्न सक्छ।
उनीहरू आफ्नो सत्ता प्राय सत्ता पक्षका सांसदहरू बन्धकमै पर्छन्, उनीहरूलाई विभिन्न दबाब हुन्छ, पार्टीले व्हिप लगाइन्छ, कति भूमिगत होला, कतिपय बेला कहिले खुला व्हिप होला, त्यो उल्लङ्घन गरेर उहाँले सार्वभौम सांसदको रूपमा आफूलाई स्थापित गर्नुभयो भने माहौल फरक हुन्छ। यदि दलकै हरेक भूमिगतदेखि सबै तपाईँको खुला व्हिप हुँदैन, हामीले लाग्दा खुला व्हिप त विश्वासको मतले होला होइन त, नीति तथा कार्यक्रम पारित गर्दा होला, बजेट पारित गर्दा होला, खुला व्हिप त्यतिखेर लाग्छ। अन्यथा भूमिगत व्हिपले काम गर्छ। हामी कहाँ कुनै सरकार विरुद्ध कुनै प्रस्ताव आयो अथवा सरकार विरुद्धको कुनै प्रकरण आयो भने त्यसलाई दम्पच बनाउन लागि पहिला त सभापतिले नै भूमिका निर्वाह गर्छन्, संसदीय समितिका सभापतिले भूमिका निर्वाह गर्छन्, त्यसपछि समितिमा रहेका बहुमत सांसद छन् भने तिनले पनि त्यसलाई चाहिँ नजरअन्दाज गरिदिने अथवा त्यसलाई चाहिँ सरकारकै अनुकूलमा चाहिँ निर्णय गराइदिने अनि सरकारलाई निर्देशनै नदिने त्यो अवस्था हुन सक्ने खतराहरू यसपालि छ। अब त्यसमा त्यो हुँदाखेरि चाहिँ अब हाम्रो विडम्बना नै भन्नुपर्छ, संसदीय अभ्यासमा हामी कहाँ चाहिँ के भने 142 दिनको अवरोध पनि भयो। हामीले संसदीय अभ्यास मलाई लाग्छ चाहिँ त्यो 50% पनि गर्न पाएको छैनौँ, किनभने अब 101 दिन त अघिल्लो अधिवेशनकै अधिवेशन होइन।
त्यही त हो। अब रासोपाले त्यो गर्ला नि त, हिजोका तमाम विकृतिलाई विडम्बनाहरूलाई तोडेर परिवर्तनको सन्देश दिन्छु भनेर आएको रासोपाले तपाईँले भने जस्तो भूमिगत खालको त्यो व्हिप पनि नलगाउला, यस्तो खालको बाहिरी खालको लाग्ने व्हिपभन्दा पनि विवेकको प्रयोग गरेर राष्ट्र र जनताका पक्षमा सांसदहरूलाई आफ्नो क्षमता, योग्यता, बुद्धि, विवेक, ब्रह्मको प्रयोग गर्न देला, त्यो अपेक्षा गर्न सकिन्छ?
होइन, यस्तो छ, अलिकति युवा पुस्ता आएको कारणले गर्दा युवा पुस्ताले ती कुरा बोल्दैनन् भने अर्को युवा पुस्ताले यिनीहरूलाई चाहिँ नजरअन्दाज गर्न सक्छन् अथवा तिनकै विरुद्ध नयाँ युवा अहिले र पहिलामा के फरक छ भने पहिला युवा पुस्तालाई राजनीतिसँग त्यति धेरै मोह थिएन, राजनीति सक्रिय थिएन, उहाँहरू सुन्थे, बोल्थे, बहसमा आउँदैन थिए। अब अहिले त के छ, डिस्कोर्स त नियमित छ होइन त, राज्य सत्तै उलटपुलट गर्न सक्ने गरी त उनीहरू डिस्कोर्समा छन्।
त्यही त।
कुनै सांसदले अलिकति बर्खिलापमा गएर बोल्न थाल्यो भने बिस्तारै त्यही युवा पुस्ता चाहिँ मलाई तात्छ भन्ने लाग्छ। अहिलेको युवा पुस्तामा जुन खालको चाहिँ राजनीतिप्रतिको जुन मोह, जुन किसिमको राजनीतिमा चाहिँ सक्रिय सहभागी हुनुपर्छ भन्ने जुन दृढता देखिया छ, त्यो कारणले गर्दा यो सरकार, यो संसदका सांसदहरूलाई विगतमा जस्तो हाई काटेर बस्न सक्ने अवस्था छैन। तिनले बोलेका प्रत्येक शब्द ठिक छ कि छैन भनेर त्यो अब युवा पुस्ताले नै त्यो माथि बढी निगरानी गर्छन्। यदि संसदले नै सरकारमाथि निगरानी गर्यो भने युवा पुस्ताले बरु आफ्नो आफ्नो काममा लाग्लान्, तर सांसदहरूले सरकारप्रति निगरानी गर्ने, जवाफदेही बनाउने अनि संसद नागरिकका प्रश्नै नसोध्ने दिन आयो भने अनि अर्को धारा आउँछ जेनजीबी।
त्यही त।
अब त
यो प्रतिनिधि सभा भनेको चाहिँ अब अहिलेको यो संसद जनताको आवाज बुलन्द गर्नका निमित्त त्यो अपेक्षा बेचेर आएको हो नि त होइन।
हो
हिजो जे जे गल्ती गरे संसदीय अभ्यासमा त्यसको हामी अन्त्य गर्छौँ भने हो नि त होइन।
हो
सरकार संसदबाटै जन्मिने हो, जनताको सार्वभौम सत्ताको अभ्यास अब यी जनप्रतिनिधिहरूले गर्ने हुन् त्यहाँ बसेर होइन।
हो हो
अब हिजोकै विकृति दोहोरिन्छ, हिजोकै तरिकाबाट संसद चल्छ, त्यसै गरी ढ्याप ढ्याप मात्रै गर्छन् अबको सांसदले आफ्नो विवेक र ब्रह्मको, नत्र यत्रो सांसद किन चाहिन्छ, सबैको एउटा प्रतिनिधि छान्ने भइहाल्यो नि त होइन।
हो हो।
एउटै घर सबैले गर्ने हो भने त भनेको उहाँहरूलाई हिजोको विकृति नदोहोऱ्याउनका निमित्त साँच्चै आफ्ना क्षमता, आफ्नै विवेक सबै लगायो भने पो एउटा कलेक्टिभ आइडिया आउने हो र देश अगाडि बढ्ने। त्यो खालको बाटो अगाडि संसद बढ्ला भन्ने तपाईँलाई अपेक्षा छ कि हिजोकै पुनरावृत्ति हुने खालको अहिलेको अवस्था छ? तपाईँलाई के लाग्छ?
मलाई त लागेको यो पहिला नै यो जुन संसद अधिवेशन बस्नु पूर्व नै चाहिँ श्वेतपत्र जारी गर्नु पर्थ्यो भन्ने हो। संसदीय अभ्यासमा भएका विगतका राम्रा पक्ष नराम्रा पक्ष दुवैको चाहिँ एउटा व्हाइट पेपर भएको भए चाहिँ जस्तो किन चाहिन्छ भने होइन त्यो त संसदले पनि गर्न सक्छ अथवा संसदीय अहिले पनि संसदीय समिति बनाउन सक्छन् होइन।
कसले जारी गर्ने त्यो रासोपाले? संसदले?
किन पनि भने नि कोही कहिले पनि विश्वमा चाहिँ आन्दोलन हुँदा संसद प्रहारको पहिलो निशाना बन्दैन। जेनजी विद्रोहका बेला चाहिँ पहिलो निशाना संसद बन्यो, किन बन्यो भन्ने कुरा राज्यको एउटा अङ्गलाई पहिलो प्रहार किन गरियो भन्ने कुराको प्रहार भयो होइन।
त्यही त, जनताको प्रतिनिधिको थलोलाई प्रहार भयो फेरि।
त्यो कारणले गर्दा त्यो प्रहार हुनुको कारणहरू के के कारण भयो त विगतमा, त्यो संसदले के के काम गर्न सकेन, के के काम गर्नु पर्थ्यो, त्यहाँ चाहिँ के खालका चाहिँ विसङ्गतिहरू थिए, काम गर्न नदिने तत्त्वहरू के थिए, अथवा त्यसलाई चाहिँ संसदलाई निस्तेज गर्न चाहने तत्त्वहरू को को हुन्, ती सबै चाहिँ यावत तत्त्वहरू चाहिँ खुलाउनु पर्थ्यो, एउटा व्हाइट पेपर चाहिँ आउनु पर्थ्यो भन्ने मेरो मान्यता होइन।
कम्तीमा राजसभाको तर्फबाट आयो भए नि हुन्थ्यो,
अब त्यो पार्टी विशेषमा किन जाने, तर त्यो अब होइन उसैको सभापतित्वमा बनाए नि भयो, अब पनि गर्न सक्छन्।
किनभने उसको नेतृत्व छ नि त संसदभित्र नै, उसको बाहुल्यता छ।
अब पनि बरु 3 दिन चाहिँ यसैमा अब संसदको अधिवेशनमा सरकारले तत्काल बिजनेस दिन सक्दैन, 3 दिन त यही विषयमा बहस गरायो भयो नि त। हिजो किन चाहिँ एट्याक भयो त संसदमाथि, त्यो एट्याक हुनुको त कारण त खोज्नु पऱ्यो नि।
हो।
अब भोलि चाहिँ हुन नदिनको लागि मैले विगत चाहिँ के भने कहिलेकाहीँ खराब इतिहासबाट चाहिँ असल इतिहासमा प्रवेश गराउन सकिन्छ। अब म तपाईँलाई संसदलाई बलियो बनाउने के त भने पहिलो सभामुखको दायित्व हो।
हिजोको सभामुखले कस्तोसम्म दृश्य देखियो भने म चाहिँ प्रधानमन्त्री मन्त्रीको अनुकूलता हेर्न थालेँ। सभामुखको काम रुलिङ गर्ने हो, तर हामी कहाँ के देख्यो भने प्रधानमन्त्री मन्त्रीका चाहिँ अनुकूलता हेरिदिने अनि उहाँहरूबाट चाहिँ इसारा पाएपछि भूमिगत अथवा होला उहाँहरूको विभिन्न च्यानलहरू पाएपछि मात्रै संसद अधिवेशन चलाउने, वर्षौँसम्म प्रस्तावै चाहिँ निर्णयार्थ प्रस्तुत नगर्ने, सभामुखले दराजमा थन्काउनु दिने होइन, सरकारी प्रस्तावलाई पनि चाहिँ बन्देज बना अथवा बन्धक बनाएर राखेको त हामी कहाँ त उदाहरणहरू छन् नि।
हो
त्यो कारणले गर्दा संसदलाई बलियो बनाउन सभामुख निष्पक्ष हुनुपर्छ। हामी सभामुख भन्नु पनि दमननाथ ढुङ्गानामै पुग्नुपर्ने, 48 साल पुग्नुपर्ने, उनकै चाहिँ त्यो बेलाको मात्रै संसद राम्रो थियो, उनको मात्रै भूमिका राम्रो थियो भन्नुपर्ने परिस्थिति किन आयो भने त्यो यताको सभामुखमा त प्रश्न उठेछ नि त, होइन त। सभामुखमाथि पहिलो त त्यो संसदलाई बलियो बनाउने, संसदलाई क्रियाशील बनाउने, संसदको अभिभावक सभामुख हुन्, तिनैले नै संसदलाई चाहिँ कसरी चाहिँ बलशाली बनाउने भन्ने कुरामा चाहिँ सभामुखले सोच्नुपर्छ। त्यस अतिरिक्त संसदका पदाधिकारीहरू हुन्छन्,
सभामुख त अब राजसभाका दलको नेताको कोही कुरो आइरहेछ होइन, अब डिपी अर्यालको कुरो आइराखेको छ होइन,
होइन त्यो जोसुकै मैले पात्रमा गइनँ कि खासमा मैले प्रवृत्तिमा मात्रै गएको, पात्रमा
त्यो अपेक्षा गर्न सकिन्छ त? अहिले जुन ढङ्गबाट होइन सुरु भइराखेको छ, जुन डिस्कोर्सको निर्माण भइराखेको छ संसदको विषयमा, सरकार नै सबै थोक हो भन्ने किसिमबाट जसरी प्रस्तुति भइराखेको छ, सरकार सबै थोक त होइन। हाम्रो संसदीय यो पद्धतिमा संसद भनेको जनताको आवाजलाई बुलन्द गर्ने, सरकारले गरेका गल्ती कमी कमजोरीलाई नियमन गर्ने, निगरानी गर्ने र त्यहाँ व्यक्त गर्ने, जनतालाई भन्ने ठाउँ पनि हो त्यहीँबाट होइन।
यस्तो छ। अब हामी कहाँ
तर त्यो किसिमबाट अगाडि बढ्ला भन्ने अपेक्षा गर्ने ठाउँहरू तपाईँ देखिरहनु भएको छ तपाईँ, किनभने संसदीय मामिलामै तपाईँ चाहिँ विशेष लामो समय यसमा काम गर्नु भएको छ होइन।
यस्तो छ, अब हामी कहाँ चाहिँ कार्यकारी प्रधान, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, संसदले जन्माएको प्रधानमन्त्री हो।
हो।
संसदीय सङ्ख्याबाट, संसदीय अङ्कगणितबाट प्रधानमन्त्री भएको व्यक्ति भएको कारणले गर्दा प्रधानमन्त्री र मन्त्रीहरूले चाहिँ संसदप्रति जवाफदेही हुनुपर्ने हाम्रो संवैधानिक मान्यता छ, होइन त। र अनि संसदमा उठेका हरेक कुराको जवाफ दिनुपर्ने उहाँहरूको दायित्व हुन्छ। र अनि अर्को चाहिँ अब संसदसँग सहकार्य राम्रो गर्यो भने किनभने कानुनहरू छिटो पारित गर्न काम लाग्ने भयो, होइन। सहकार्य हुनु पर्यो भने हामी कहाँ चाहिँ एक अर्काको राज्यका अङ्ग, हाम्रो त कर खाएको छ नि, राज्यको हरेक अङ्गको बिचमा त सहकार्य जुन शक्ति सन्तुलनको सिद्धान्त अनुरूपको सहकार्य भने मैले त्यसो भनेको फेरि सरकारको पुरै उसकै दासगिरी गर्ने भने होइन कि उसलाई पनि कतिपय कुरामा सहजीकरण गर्ने, ल्याएको प्रस्तावलाई छिटो पास गर्ने, कानुन विधेयक ल्याउँदाखेरि त्यसलाई पनि निश्चित अवधिभित्र पारित गरेर सरकारले त्यो भएर पनि सहयोग हुनसक्छ। अनि अर्को चाहिँ के सरकारले चाहिँ जहिले पनि सोच्ने के भने संसद कमजोर भयो भने म बलियो हुन्छु भन्ने ठान्छ, त्यो नै दुर्भाग्य हो। संसद बलियो भने सरकार पनि बलियो हुन्छ भन्ने, किनभने सांसदहरूले धेरै प्रश्न सोध्यो भने सरकारलाई पनि जवाब दिने अवसर प्राप्त हुन्छ।
होइन, सरकार के चाहन्छ भने आफ्नो विरोधमा संसदमा कुनै पनि कुरो विषय उठ्दै नउठोस्, शाब्दिक रूपले पनि नउठोस्, अन्य प्रक्रियागत ढङ्गबाट पनि त्यसको विरोध हुने खालको माहौल तयार नहोस् भन्ने चाहँदो रहेछ।
हो हो, त्यो त्यही कारणले के भने मैले अघिल्लो विगतका संसद अभ्यासहरू हेर्दाखेरि सभामुखले के गरेको छ भने प्रश्नहरू प्रस्तावहरू आउँछन् नि, त्यसलाई प्रक्रियामै लगिदिने, त्यो नलगिदिने, त्यो चाहिँ दुर्भाग्य छ।
यो सरकारले पनि त्यही चाहन्छ होला।
जस्तो भने अहिलेसम्म हाम्रोमा सांसदहरूले दर्ता गराएको प्रस्तावमध्ये 21.9 हो न 22% भन्दा माथि चाहिँ सरकारसँग जवाफै नलिएको अवस्था छ भनेपछि झन्डै झन्डै 78% त सांसदहरू त जवाफै पाउँदैन नि त। प्रश्न दर्ता गर्छन्, प्रस्ताव दर्ता गर्छन्, जवाफै नपाउँदाखेरि अहिले किन मैले त्यो कुराले पनि सांसदहरू, यो नयाँ सांसदहरूले थाहा पाउनुपर्छ भनेर पनि मैले व्हाइट पेपरको कुरा गरिरहेको कि विगतका क्रियाकलापहरू के के भए त, प्रश्न कतिखेर चाहिँ बढी सोधिन्थ्यो, अनि कहाँबाट चाहिँ यो सुस्त आयो त, सुस्त त कहाँबाट आयो, त्यो पनि त थाहा त पाउनु पऱ्यो नि। अनि कस्ता प्रश्न सोधिन्छन्, कसरी सोध्नुपर्छ भन्ने कुरा सांसदहरूलाई पनि एक किसिमले प्रशिक्षण दिनैपर्छ होइन। प्रश्न भने अनि सरकारलाई पनि त फाइदा छ नि यो गर्दा, सरकारले पनि जवाब दिनु पाउँछ, जवाब दिएपछि त ऊ पनि निर्धक्क साथले मैले जे गरिरहेको छु जनताको नजरमा राखिदिएपछि त भन्नु पऱ्यो नि। अनि अब अर्को चाहिँ अब बहस चाहिँ के पनि हुनुपर्छ भने अब अहिले सबैको एक किसिमको मनोबल खसिएको अवस्था, चुनावले गर्दा जित्नेहरूको मनोबल बढ्या होला, तर अब राज्यको अब जुन यो सरकारको चाहिँ जुन छ नि रोजगारीको जुन मूलभूत लक्ष्य छ, त्यो रोजगारीको लक्ष्यको लागि चाहिँ त्यो चाहिँ माहौलको लागि संसदमा बहसहरू हुनुपर्छ भन्ने हो।
त्यही त। अब सरकारले पहिलो दिन आफू चैत्र 13 गते सरकार निर्माण भइसकेपछि तत्काल बसेको क्याबिनेट बैठकले गरेको निर्णयदेखि आजसम्म गरेका निर्णयहरू चाहिँ अब यो विवादास्पद नै भइराखेका छन्। कतिपय अवस्थामा चाहिँ राम्रो काम गरेको भन्ने खालको टिका टिप्पणी समाजबाट आइरहेको छ भने कतिपय अवस्थामा चाहिँ त्यही क्षेत्रका विज्ञहरूले, व्यक्तिहरूले यो ढङ्गबाट जाँदा चाहिँ यसको दीर्घकालीन असर यो हुन्छ भनेर पनि व्याख्या विश्लेषण गरिरहेका छन्। जस्तै क्याबिनेटको पहिलो बैठकले गरेको निर्णय भनेको कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने क्रममा उसले दुईटा निर्णय गरेको छ। एउटा चाहिँ अन्यको हकमा यथावत कार्की आयोगको प्रतिवेदनको सिफारिसलाई कार्यान्वयन गर्ने भन्यो। अर्को चाहिँ सुरक्षा निकायको हकमा चाहिँ अनुसन्धान अथवा अध्ययन समिति बनाएर त्यसले दिएको सिफारिस अनुसार भन्यो। कतिपयले त्यही नै विवाद सिर्जना गरिरहेका छन्, त्यो विवादित हो, विभेदपूर्ण हो भनिरहेका छन्। त्योदेखि आज भर्खर भएको अर्को निर्णय सरकारी सूचना विज्ञापनहरू चाहिँ निजी सरकारी माध्यम सञ्चार माध्यमहरूलाई नदिएर सरकारी माध्यमहरूमा मात्रै जानुपर्ने, टेलिभिजन अथवा रेडियोमा अथवा सञ्चार माध्यम भन्ने निर्णयसम्म आउँदा त्यो विवादास्पद बन्दै गइरहेको छ। अब यस्ता विषयहरू त स्पष्ट बनाउनु तल त संसद पनि होला, प्रश्न त्यहाँ उठ्ला।
है यसमा त यस्तो अब संसदको अब यो धेरै विषय त्यहाँ त अहिले त बोल्ने मात्रै हुनसक्छ। अब संसदीय समिति बनाएर ती हरेक 100 बुँदाका 100 त्यो कार्यसूचीका हरेक बुँदामाथि संसदीय त्यो त विभिन्न चाहिँ 10वटा समितिमध्ये कुनै न कुनै समितिसँग जोडिने विषयहरू छन्। त्यही संसदीय समितिमा छलफल गराएर सरकारलाई अब सब कतिपय कुरा सरकारलाई अब लहरमा लाग्ला होइन, त्यो लाग्न सक्छ, त्यसरी चाहिँ यो राम्रो हुनसक्छ भने केही पङ्क्तिले दिएको पनि हुनसक्छ। त्यो चाहिँ अब समग्र अब कतिपय बेलामा स्वार्थी समूहले पनि दिएको हुनसक्छन् होइन, सुझावहरू होइन, त्यसको त्यो लिस्ट बनाए हुनसक्छ।
हो,
तर अब संसदमा चाहिँ सरकारवालासँग विज्ञहरूसँग छलफल गरेर ती बुँदाहरू कुन कार्यान्वयन गर्दा उपयुक्त हुन्छ, कसरी कार्यान्वयन गर्दा उपयुक्त हुन्छ, ती विषयहरू छलफल हुन सक्छन्।
संसदीय समिति बनिसकेपछि त्यो त्यहाँ पुग्नु पर्यो छलफलका निमित्त।
अब छलफल हुनु नै पर्छ भन्ने हो। अनि अर्को त अब कतिपय कुरा चाहिँ के भन्छ, अब हाम्रो सरकार कति खुला हुने कि कति सङ्कुचनमा जाने भन्ने कुरा चाहिँ तपाईँले विज्ञापनको कुरा गर्नुभयो नि। विज्ञापन, सरकारी विज्ञापन आज मात्रै होइन, राजा ज्ञानेन्द्रको शाही शासनको बेला 2061 साल चैत 18 गतिको निर्णयले पनि निजी क्षेत्रलाई विज्ञापन नदिने र उनका अनुकूललाई मात्रै दिने निर्णय, रमेशनाथ पाण्डेको निर्णय देखिसकेका हो, भोगिसकेका हो, यो नयाँ निर्णय होइन।
त्यसले के फरक पार्दैन?
त्यो भने बिचमा पनि आएर चाहिँ के भन्छ बहुमत, अत्यधिक बहुमतको हुँदाखेरि सरकारी विज्ञापन सरकारीलाई मात्रै दिने, निजीलाई नदिने भने त्यसको चाहिँ के देखिन्छ भने सरकार सङ्कुचनतिर जान खोज्यो, सरकारी मात्रै भन्ने हो, निजी सँगसँगै त लानु पऱ्यो नि।
त्यो निर्णयहरू त्यसै कार्यान्वयन भए अनि सरकार गएसँगै त्यो निर्णय कार्यान्वयन हुन छोड्या हो।
अब यस्तो भयो, कतिपय बेलामा कार्यान्वयन भए, कतिपय बेलामा पछि खुकुलो हुँदै गएपछि आफ्नो तपाईँले चाहिँ फेरि निजी क्षेत्रलाई विज्ञापन दिने, 61 पछि त राजाको शासनै गइसकेपछि त ओपन भयो होइन। मैले त्यही भएर खुलामा जाने कि निजी चाहिँ हरेक निर्णय गर्दा त्यसले चाहिँ के असर गर्छ, सानो निर्णयले पनि दुईजनाको रोजगारी खोसियो भने पनि त्यो सरकारको चिन्ताको विषय हुनुपर्छ भन्ने हो। कुनै दुईजना नागरिक हुँदा अब त राज्य त अभिभावक हो नि, अभिभावकले दुईजना व्यक्तिको मात्रै रोजगारी गुम्छ भने पनि त्यो रोजगारी त उसलाई अर्कोबाट ठाउँ नपाउन, एउटा सानो अफिस बन्द गर्यो भने पनि त्यहाँ त 5जना त काम गर्ला नि, त्यो काम गरेको मान्छेले खान पाएन भने त त्यो सरकारलाई बोझ हो नि।
त्यही त यस्ता विवादित विषयमा संसदमा कुरा उठ्नु पर्यो।
संसद
संसदमा प्रतिपक्ष अहिले कमजोर छ अनि यस्ता विषयलाई संसदमा सघन ढङ्गबाट तपाईँले अघि संसदीय समितिका कुराकानी गर्नुभयो, विगतको कुरा गर्ने हो भने चाहिँ तपाईँले सरकारवाला भन्ने शब्द प्रयोग गर्नुभयो संसदीय समितिमा।
होइन, अब त्यो त
सरकारवाला होइन, यहाँ स्वार्थसँग प्रेरित भएर त्यो संसदीय समितिमा जाने, जस्तै जग्गा व्यापारीहरू चाहिँ अब भूमि सम्बन्धी संसदीय समितिमा जाने होला होइन, शिक्षामा लगानी गर्नेहरू चाहिँ अनि शिक्षा समितिमा जाने होला।
हो, यसको
यसले गर्दाखेरि सही ढङ्गको बहस हुँदो रहेनछ त्यहाँ।
हो, त्यो कारणले गर्दा पहिलो त मन्त्री परिषदमा गएका सदस्यहरूले 2048 सालकै एउटा नियम हो, 15 दिनभित्र सम्पत्ति सार्वजनिक गर्ने, मन्त्रीहरूको सम्पत्ति त्यो सार्वजनिक पनि भएको छ 2048 सालमा। त्यसपछि त्यो नियमलाई उल्लङ्घन गर्दै गएर अघिल्लो सोच्दा जेनजीकै सरकार बन्दा पनि सार्वजनिकै नगरिकन मन्त्री प्रधानमन्त्रीहरू बिदा भए होइन, तिनले पनि त्यो जेनजीको बेलाको जुन मनस आयो त्यो बुझ्ने। अर्को त तपाईँले त्यो जुन समितिहरूमा पहिला नै डिक्लेयर गर्नुपर्छ होला, कसैको व्यवसाय गरेर आएको होला होइन, त्यो म त्यो व्यवसाय गरेको कारणले गर्दा त्यो निर्णयमा म सहभागी हुँदैन, डिक्लेयर गर्नुपर्छ। त्यो चाहिँ डिक्लेयर गरिएन भने एकजनाले मात्रै डिक्लेयर गरेर त्यसको त्यहाँ सहभागिता त्यो जेनरलाइज हुन्छ, अनि त्यो सिङ्गो सरकारलाई, त्यो संसदलाई अथवा सरकारलाई त्यो बोझ हुन्छ। त्यो कारणले गर्दा सुरुमै त्यो माहौल बनाउनु पर्छ, किनभने उहाँहरूले त सुशासनको लागि विद्रोह गरे हो नि त, त्यो विद्रोहको रापतापमा यो सरकार बनायो हो नि त होइन, त्यो रापतापलाई मान्यता नदिनु त अर्को आइहाल्छ। त्यही भएर अहिलेको सरकारलाई नै संसदलाई पनि सजिलो छैन, यदि यिनीहरूले निर्णय गर्न सकेनन् भने त मुलुकमा त विद्रोहको त एउटा चेतना त प्रवेश गराइसके
त्यसको लागि टाइम लाग्ला। उनीहरूले गरेका यी निर्णयहरूले यहाँ राष्ट्र अथवा जनतालाई पार्ने असर त तत्काल परिहाल्छ नि त होइन।
होइन होइन, यस्तो हुन्छ नि त। त्यसको पनि त कुनै सरकारको विरुद्ध लाग्यो भने लाग्ला टाइममा त फेरि मान्छेलाई निसासिने अवस्था आयो भने त विद्रोहमा झन् विकल्प।
ल यही विषयमा अलिकति तपाईँ अब पत्रकारिताकै क्षेत्रका भएको कारणले गर्दाखेरि यो विज्ञापनको कुरो छ नि, सरकारी विज्ञापन निजी क्षेत्रलाई नदिने अथवा सरकारी सञ्चार माध्यमबाट मात्रै प्रसारण गर्ने अथवा जसरी त्यहाँ भुक्तानी भएको हुन्छ सिधै त्यो सञ्चार माध्यममा सरकारी सञ्चार माध्यमकै उसमा खातामा भुक्तानी भएको देखिनुपर्ने भन्ने लगायतका निर्णयहरूले यसले चाहिँ समग्र सञ्चार माध्यमलाई पार्ने असर चाहिँ सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ?
यसको नकारात्मकै हुन्छ नि विज्ञापन त, अब त्यो राज्यलाई नकारात्मक त्यो किन
नकारात्मकै हुन्छ। तर यसमा ठुलो विकृति थियो भन्ने छ नि त सरकारको बुझाइ।
विकृति भए त नियमन गर्ने हो भने कानुन होला नि त, नियमन गर्ने हो नि त। विकृति भयो भने मान्छे कुनै अब मानिलिउँ रोग लाग्यो भने काटिदिने त, नियम विकृति छ भने त उपचार गर्ने हो, उपचार गर्नुपर्छ। तर कुनै त्यो पुरै त्यो पञ्चायतकालकै जस्तो भयो नि त। मैले ज्ञानेन्द्रको उदाहरण दिएँ, चैत त्यो निर्णयले नै त्यो सरकारलाई निकै गाह्रो पर्यो, त्यही निर्णयबाट मिडिया चाहिँ सरकार विरुद्ध गयो होइन। त्यो कारणले गर्दा कुनै निर्णय गर्नु पूर्व त्यसले पार्ने असर, अब मानिलियो त्यो त्यसैमा कति विज्ञापन एजेन्सी पनि त थियो होला नि त, तिनको पनि त रोजीरोटी जाला नि त। त्यसले गर्दा कुनै निर्णय गर्दा त्यसबाट रोजगारी गुम्छ कि गुम्दैन भन्ने पनि सरकारले हेर्नु। त्यो सरकारी पैसा त धेरैतिर छरिँदा त बजारमा गयो नि, बजारले त एउटा किसिमको त्यो क्रियाकलाप त गरिरहन्छ नि होइन। त्यो कारणले गर्दा सरकारको सोच चाहिँ भने मैले सङ्कुचित कि खुला, उदार हुने कि अब अनुदार हुने होइन।
अहिलेसम्म के देखिया छ?
अब कतिपय लाग्छ हाम्रो समाजको चाहिँ के छ भने मलाई लाभ भयो, आफ्नो संस्थालाई लाभ भयो भने चाहिँ खुसी हुने, अब त्यो मुलुकलाई जेसियोस् भन्ने कल्चर अथवा त्यो एक किसिमको त्यो भनौँ न विकृत मनोवृत्ति छ, मलाई नै लाभ हुनुपर्छ भन्ने जुन सोच छ नि, अनि सबैलाई त्यही सोच्दाखेरि चाहिँ केहीलाई लाभ होला, सरकारी सञ्चार माध्यमलाई लाभ होला, अनि निजी सकियो भन्दा त निजीमा पनि त धेरैजना जागिरहेछ नि, अनि त्यसको भविष्य के होला?
त्यो मनोवृत्ति छ।
त्यसको चाहिँ सरकारलाई कुनै मतलब छैन। सरकार गोर्खा सरकारी सञ्चार माध्यमको मात्रै सरकार हो त, अरू नागरिकको चाहिँ सरकार होइन त, ती पनि त नागरिक हो नि। त्यो कारणले गर्दा मैले त्यो सङ्कुचनमा जाने हो कि
यो निर्णयलाई के गर्नुपर्छ?
अब त त्यसको त अध्ययन गरेर त्यसको असरको बारेमा अध्ययन हुनुपर्छ होइन।
कार्यान्वयनमा आइसक्यो आजैबाट।
यस्तो कानुन आयो भने त चेन्ज गर्न त सक्छ नि त, यो गलत रहेछ भनेर त ब्रिज कोषको के त्यो अस्तिको पनि त बिहान एउटा निर्णय गर्यो, भोलिपल्ट अर्को भयो होइन। यसको असर अध्ययन गर्नुपर्छ। यसबाट अब विज्ञापन कतिको पास, मलाई त धेरै अध्ययन गरेको छैन, मैले विज्ञापन अध्ययन नगरेको कारणले गर्दा
तथापि आफैमा यो निर्णय चाहिँ सरकारको निर्णय विभेदपूर्ण हो कि होइन?
यो चाहिँ मैले भने शाही शासनको बेलाको देखिएको निर्णयको पुनरावृत्ति हो भने मैले 61 साल चैत 18 गते जुन निर्णय आएको थियो त्यो निर्णय भिडायो नि होला होइन।
त्यसको
त्यो निर्णय हेऱ्यो भने त्यो निर्णयसँगै मिल्दोजुल्दो देखियो त्यतिखेर पनि। त्यतिखेर चाहिँ अब मिल्दोजुल्दो देखिँदाखेरि पनि सरकारी मात्रै भएन, उनीहरूको नजिकका मिडिया हाउसलाई चाहिँ दिएनै। त्यो तपाईँको सार्वजनिक लेखा समितिले नै अध्ययन गरेर कुन कुन मिडिया हाउसलाई दियो कसलाई दिएन भन्दा त्यो त अध्ययनै भएको छ नि, यो नयाँ कुरा होइन। यो फेरि आज जुन निर्णय भयो भनौँ त्यो नयाँ कुरा होइन, यो सरकारको निर्णय हो, त्यो संसदले बनाएको कानुन होइन, सरकारको निर्णय हो।
कानुन त होइन नि होइन यो आफैमा। अब सरकार
पुनः यसलाई चाहिँ अब यदि सरकारको निर्णय लागू गरेर त कानुन सरह भयो, तर फिर्ता लिन पनि सजिलो, कानुन फिर्ता लिन चाहिँ संसद पुग्नु पर्यो, सरकारको निर्णय त अर्को निर्णयबाट फेरबदल गर्न सकिहाल्छ नि।
कानुन सरह प्रयोग हुन्छ यो निर्णय? अथवा सरकार गएको दिन त मैले भन्नु हो, शाही शासनको बेलामा सरकार गयो त्यो पनि निर्णय गयो, सिद्धियो त्यसरी होइन।
त्यो पनि गयो।
अब यस्ता खालका कुराहरूमा एउटा डिस्कोर्सको निर्माण गर्ने थलो भनेको त प्रतिनिधि सभा हो नि त होइन, संसद हो।
संसद हो, दुईटै सदन भएको कारणले मैले संसद भने
तर त्यो हुने स्थिति तपाईँ कतिको देखिरहनु भएको छ? अथवा सरकारको छायामा संसद पर्ने, अथवा सरकारले जे गर्यो त्यसको सही सत्यलाई सत्य र गलतलाई गलत भन्न नसक्ने, सही र सही र गलत गलत भन्न नसक्ने, हिजोकै अवस्थाको पुनरावृत्ति हुने सम्भावना शङ्काहरू कतिको?
होइन। यस्तो छ, सरकारले आफ्नो आयु कति निर्धारण गर्ने आफूले सोच्ने हो। त सरकारले मै मात्र हुँ भन्यो भने त आजसम्म सरकार दुई तिहाईको पनि सरकार त त्यही पार्टीको आन्तरिक कारणले फुटेर छ 15 सालको नि लगभग त्यस्तै दृश्य फुट्न मात्रै बाँकी थियो। ज्ञानेन्द्र त्यतिखेर महेन्द्रले सत्ता लिइदिएर मात्रै हो होइन, छोटो अवधिमा लिइदिएर हो, नत्र भने त्यहाँ पनि त 26 जना सांसदले उति बेला पनि गोदा के अरे दक्षिण कालीमा गएर त भाकल गरेको थियो सरकार विरुद्ध, भूमिगत भाकल गरेका थिए। अब त्यस्तै बन्न सक्छ यहाँ त। यो त अझ राजसोपा त कुनै एउटै स्कुलिङका होइनन्, त्यहाँ त धेरै थरी स्कुलिङका मान्छे छन्। उनीहरूको चाहिँ यतातिर भन्दा उनीहरूका साथी उतातिर छन् भनौँ, जहाँ जुन पार्टीबाट यहाँ चुनावको बेलामा लाभ लिन प्रवेश गरेका छन् नि, तिनको सम्म आबद्धता अथवा भनौँ न
कति प्रतिशत सांसद त्यस्ता छन् तपाईँले लाभ लिन आएका भन्नुभयो होइन?
होइन, अब कतिपय अब त्यता त्यो पार्टीमा दुःख पाएर पनि हुन सक्छन्, त्यो कहिले अवसर नपाएर पनि हुन सक्छन् होइन, कतिपय चाहिँ लाभै लिनको लागि पनि हुन्छन्, कतिपय बदला लिनको लागि पनि हुन सक्छन्। कारण एउटै हुँदैन, कारण धेरै तरिका छन्। तर हरेक पार्टीका अनि त यी राजसभामा त धेरै त हिजो त काहीँ न काहीँ त थिए नि त, 69भन्दा अगाडि त कुनै न कुनै पार्टीका मतदाता त हुन् नि, त्योभन्दा अगाडि अवसर खोज्दै एउटा कतिपय थियो होला नि, स्वतन्त्रै रहेका होला नि, स्वतन्त्र रहे पनि काहीँ कुनै न कुनैको त मतदाता त थिए होला नि।
थिए हो, अवसर खोज्दै त्यहाँ गएका व्यक्तिहरू छन्।
त्यो कारणले गर्दा यो धेरै थरी भएका कारणले गर्दा त्यसलाई समन्वय गरेर लग्ने चाहिँ अब कला चाहिन्छ भन्ने हो। कला सरकारले पनि संसदबाट उसको आयु कसरी बढाउने, पहिलो त पार्टी व्यवस्थापन कसरी गर्ने, ती सबै कुरा त उसले आफ्नो आफ्नो जीवनलाई कति लाने भन्ने कुरा सोच्ने, हामीले सोची दुःख गरेर नि होइन, सरकारले सोच्ने हो।
तर अब आम मतदाताले चाहिँ,
हामीले सोच्ने के हो भने जनताले दुःख पाए भने फेरि जनता सडकमा आएर मुलुकमा चाहिँ फेरि आगो नलागोस्, आगो प्रवेश गराएको छन् मुलुकमा, त्यो आगो फेरि नदन्कियोस् भन्ने मात्रै हो हामीले।
अब मतदाताले बढी अपेक्षा चाहिँ सरकारसँग बढी राख्ने कि संसदसँग?
यस चाहिँ सरकारसँगै बढी हो। संसद त चेक एन्ड ब्यालेन्स गर्ने हो, एक्जिक्युटिभ फङ्सन त सरकारसँग छ, उसले कानुन बनाइदिने हो जनताको हितमा, जनतालाई चाहिँ सही प्रश्न सोधेर अवेर गराइदिने हो सरकारसँग प्रश्न सोधेर। खालि संसद चाहिँ अब के भने अब खराब छन् भने जस्तो अदालतमादेखि विभिन्न निकायमा खराब छन् भनेदेखि महाभियोगको कुरा ल्याएर होला होइन, अनि ती संस्थानहरूलाई नै सुधार्नेदेखि र ती संस्थान पनि कतिपय त पीडित छन् नि त, ती पीडित भएका संस्थाहरूका लागि कसरी अगाडि बढाउने, खासमा हाम्रो मुलुकलाई चाहिँ एकचोटि भाइब्रेन्ट बनाउनुपर्छ भन्ने हो, भाइब्रेन्टै बनाउनु, जीवन्त बनाउन सकियो भने हरेक संस्थाहरू एक किसिमले भने लेथार्जिक जस्तो भएका थिए, यो अब अहिलेको माहौल चाहिँ बन्न सक्छ भन्ने एउटा अपेक्षा हो। किन ऊर्जाहरूमा युवामा ऊर्जा छ, त्यो ऊर्जालाई चाहिँ सकारात्मक उसमा लगियोस्, त्यो चाहिँ किन कामना गर्नु। संसदमा पनि अब प्रश्न उठिरहँदाखेरि सांसदहरूले पनि ती प्रश्नहरूलाई सरकारसँग पुर्याइदिए भने, हाम्रा त सांसद भने त हाम्रा वारिस हो नि त, ती वारिसले हाम्रा कुरा पुर्याइदिए भने त भोलि हरेक क्षेत्र समुदायको चाहिँ पाएका समस्या दुःख चाहिँ सरकारले सुन्ने, अब सांसदहरूबाट सुन्न सक्छ नि त, संसदमै बहसबाट चाहिँ थाहा पाउन सक्छ होइन त, त्यहाँ उठेका प्रश्नबाट पनि थाहा पाउन सक्छ। त्यो कारणले सरकारले संसदलाई चाहिँ नजरअन्दाज गर्ने अथवा चाहिँ बेपरवाह छोडिदिने, बहुमत छ दुई तिहाई छ भन्यो भने त्यसको आयु छोटो हुन्छ, त्यति हो।
सरकारको आयु छोटो हुन्छ।
त्यो उसले चिन्ता त्यो सरकारको आयु कति बन्यो
तर राजसभाले चाहुन्जेलसम्म त उसले निरन्तरता दिनै सक्छ नि होइन, अब अन्यथा त के होला र?
होइन भने त्यहाँभित्र पनि त गुट उपगुट हुँदै गएर राजसभा भने त्यहाँभित्र पनि त धेरै गुट छन्, पार्टी नै एक हुन्छ, हरेक ठाउँमा त गुट नै छ, हाम्रो गुटको राजनीति छ, दल देख्दा एउटा छ, यसरी हेर्दा भित्र त अनेक थरीका गुट छन् नि, त्यो गुटको सलबालाहट सुरु हुन्छ बिस्तारै बिस्तारै, प्रारम्भमा नहोला, प्रारम्भमा एउटा उत्साह छ, संसदभित्र छिर्दा के के नै हुन्छ भन्ने छ। अब मैले 48 सालदेखिको संसद हेर्दै आएको कारणले गर्दा अनि बिस्तारै बिस्तारै त्यो सांसदहरूमा
हजुर, त्यसो गरियो भने रिकलको प्रावधान छ भनेर राज्यसभाको सभापतिले अस्ति एउटा ओरिएन्टेसन कार्यक्रममा भन्दै हुनुहुन्थ्यो।
अब यस्तो रिकल चाहिँ यस्तो छ, अब हाम्रो संविधानमा रिकल छैन, संविधान संशोधन गरेर ल्याउन सक्नुहुन्छ। अब त्यो रिकलमा समानुपातिक त अब कुनै अभियोग लाएर अहिले पनि गरिरहनु भएको छ। अब प्रत्यक्ष रिकल गर्नुभन्दा भोलि त उहाँले रिकल गर्नु त्यो ठाउँ त उनकै हुन्छ भने के छ र, मतदाताले फेरि अर्कोलाई पनि उनकै पार्टीलाई निर्वाचन उपनिर्वाचन गराउनु पर्यो, अनि त्यो उपनिर्वाचनको खर्च चाहिँ अनि कसले बिहोर्ने भन्ने कुरा नि आउला नि त फेरि रिकल गर्दा।
निर्वाचन गर्नु परिहाल्यो त्यहाँ।
अब त्यो चाहिँ रिकल पनि कस्तोमा होला, कुनै अभियोग लाग्यो भने त स्वतः पद गइहाल्छ नि, भ्रष्टाचारको अभियोग लाग्यो भने गइहाल्छ, अरू त कानुन छ नि, अरू कानुन आकर्षित हुन्छ। यदि फौजदारी अभियोग छ भने त सांसदको हकमा अरू नै कानुन आकर्षित हुन्छन्। अब यो चाहिँ के भने सांसदहरूलाई अलिकति मलाई लाग्छ त्यो सार्वभौम सांसदलाई पार्टीको अलि बढी चाहिँ त्यो हुइप हो कि, त्यो नि त हुइप त भयो नि, रिकल भने हुइप त भयो नि, तिमीलाई तिम्रो भन्ने त के हो भने तिम्रो सार्वभौम अधिकारलाई चरम उपयोग गर, त्यसलाई तिम्रो अधिकार हो, सार्वभौम राइट हो नि त, सांसद भनेर सार्वभौम राइट हो नि। हाम्रा वारिस भएपछि त कुनै व्यक्तिको तुजुकमा त चाहिँ ती रहने नरहने भन्ने कुरा त मिलेन नि त, तिमीले त पुरै सार्वभौम राइट चाहिँ उपयोग गर्नु पऱ्यो त। त्यहाँ त्यो थलो त्यसरी त्यो थलोको मर्म, किनभने हामी कहाँ त्यो संसदको मर्म बुझ्ने मान्छे नै कति छन् भन्ने थाहा छैन, पुरै त्यही भएर संसदको मर्ममाथि नै बहस हुनुपर्छ। त्यसको के त हामीले ढालुजमाथि हुनु
एउटा कुरा चाहिँ अहिले आइराखे राज्यसभा सभापति रवि लामिछाने जुन जनताले जिताएर पठाइसकेपछि होइन, उहाँलाई लागेको सम्पत्ति शुद्धिकरण मुद्दाले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले सार्वजनिक व्यक्ति पद धारण गरेको कोही व्यक्तिलाई सम्पत्ति शुद्धिकरण समिति मुद्दा लाग्यो भने स्वत उनको पद निलम्बनमा पर्नेछ भन्ने खालको प्रावधानमा चाहिँ के हुन्छ तपाईँको दृष्टिकोणमा?
होइन, यो त अब कानुन मान्ने कि नमान्ने भन्ने त्यति नै हुन्छ। कानुन माने अब भोलि अब होइन, अब भोलि अरूको हकमा पनि यही नजिर हुन्छ, नजिर स्थापित भयो।
कानुन नमान्न पाइन्छ त?
अब भोलि भ्रष्टाचारको अख्तियारको कानुन पनि त्यही छ। अब निलम्बन हुने कि नहुने त भन्दा निलम्बन अब कोही व्यक्तिका हकमा चाहिँ एउटा कानुन, अर्को व्यक्तिको हकमा त्यो नजिर त एकै हुँदैन नि त, अरूको हकमा पनि त्यही लागु
कानुनले के भन्थ्यो, रविजीको हकमा चाहिँ के भयो
होइन, कानुनले जे भन्छ अरूको हकमा पनि त्यही नजिर लागु हुनुपर्छ।
भनेको रविजीको पद अहिले रहन्छ कि रहँदैन?
त्यही त भने अब कानुन पालना गर्ने भने नरहने देखियो होइन। तपाईँले भोलि तपाईँकै
त्यही त, दफा 27 मा त्यो स्पष्ट छ फेरि।
दफा सुनिसकेपछि कानुन नपाल्दा जे गर्ने हुन्छ। अनि अरूको हकमा चाहिँ दुईवटा कानुन हुनु भएन, समान हुनु पर्यो, अरूको हकमा पनि त्यही लागु हुनु पर्यो, त्यति हो।
यो चाहिँ यो कसले गर्नु पर्थ्यो संसदमा, कसको जिम्मेवारी थियो यो?
यो त अब अदालतमा गयो भने अदालतको जिम्मेवारी हो, उसले व्याख्या गर्ने हो।
होइन अहिले चाहिँ यहाँ अहिले जुन खालको मौजुदा
अब त्यो त अहिले त नैतिक कुरा भयो, कानुन छ भने म कानुन उल्लङ्घन गर्दिनँ भने नैतिक कुरा भयो, उल्लङ्घन गर्दिनँ।
अथवा संसदीय प्रक्रियामा कसैले त्यहाँको
अब अरूलाई उहाँ अब यस्तो हुन्छ, अरूलाई चाहिँ कानुन उल्लङ्घनको पाठ पढाउन पाइएन,
महासचिवले जानकारी गराउने हो कि होइन, अहिले बैठक सञ्चालन गरिरहेको व्यक्तिले गराउने हो कि ज्येष्ठताको हैसियतले अहिले नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले गरिरहनु भएको छ।
त्यो चाहिँ अब यस्तो भयो,
आफ्नो सांसदहरूको कानुनी त्यो एउटा अवस्था हुन्छ नि, के छ अवस्था भन्ने हेर्ने जिम्मेवारी चाहिँ संसदको कसको थियो?
अब यस्तो हुन्छ, अब पार्टी होइन, संसद आएपछि संसदीय दलको नेताको जिम्मेवारी हुन्छ, संसदीय दलको नेताले नै आफ्ना सांसदहरूको बारेमा निगरानी गर्ने हो। अब पार्टी र त्यो भएर हामी कहाँ पार्टी र संसदीय दल भन्ने फरक हो है, फेरि हामी कहाँ पार्टी र दल भन्ने एउटै कुराले हेरिन्छ होइन। त्यो सांसद भएर संसदीय दल चाहिँ दल भयो, पार्टी भने चाहिँ अर्को फरक पार्टी भयो, उसको त्यो दल हो।
दल भयो एउटा राजनीतिक दलभित्र एउटा
अबको कन्फ्लिक्ट पनि त्यही हो, तपाईँले याद गर्नुभएको छैन, विगतमा पनि दुईटा, एउटा पार्टी सभापति र पार्टी प्रधानमन्त्री फरक फरक व्यक्ति हुँदा पार्टीले जथाभावी चाहिँ निर्देशन दिन खोज्छ, दलले अस्वीकार गर्छ, द्वन्द्व हुन्छ।
संसदीय दलको नेता प्रधानमन्त्रीले काम गर्दैन।
2059 सालमा काङ्ग्रेसभित्र पनि बहुमतकै सरकार थियो, सङ्कटकाल नलगाउन, त्यो सङ्कटकालको अवधि नथप्न काङ्ग्रेस पार्टी कार्यालयले निर्देशन दियो। संसदीय दलमा चाहिँ त्यो विरुद्ध असन्तुष्टि भयो, तर त्यो पार्टीको मान्छु भन्दा भन्दै पनि शेरबहादुर देउवाले विघटनतिर लग्नुभयो होइन। त्यस्तो अवस्था आउन सक्छ अब पनि, किनभने त्यो भएर त्यो पार्टी समन्वय
भनेको सभापति रवि लामिछाने र संसदीय दलको नेता प्रधानमन्त्री बालेन्द्र शाह बीचको समन्वय भएन भने हिजोको त्यो खालको अवस्था।
होइन, यस्तो हो। अब दल र पार्टी चाहिँ फरक हो भन्ने कुरा हो। दलले गर्ने निर्णय पार्टीको सबै निर्णय मान्यो भने पनि फेरि अर्को चाहिँ एनार्किजम पनि सुरु हुनसक्छ। पार्टीले जथाभावी निर्णय गर भन्ला, संसदीय दलले त नगर्न सक्छ नि त। दलको त फेरि आफ्नो विधान हुन्छ नि त, फेरि पार्टीको एउटा विधान होला, दलको आफ्नो विधान हुन्छ, अनि दलले त आफ्नो काम पनि त गर्न पाउनु पऱ्यो नि। अब कुनै विषयमा पार्टीले बहस नगर भन्ला, त्यस्तो दृश्यहरू भएका छन्। साउथ चाइना 2058मा साउथ चाइना वेस्टमाथि छलफल हुँदै गर्दा पार्टीले छलफल नचला भनेर लेखा समितिले निर्देशन दिँदाखेरि त्यहाँनिर द्वन्द्व भएको छ। त्यतिखेर यो छलफल गर्न पाउनुपर्छ भनेर चाहिँ प्रश्न उसलाई बढी बोक्ने चाहिँ केपी शर्मा ओली नै हुनुहुन्थ्यो। 2058 सालको घटना। हाम्रा त्यस्ता अनगिन्ती घटना भएका छन्। पार्टीले चाहिँ संसदीय दललाई चाहिँ व्हिप लगाउन खोज्ने अथवा आदेश दिन खोज्ने, त्यो नमान्ने, त्यसले गर्दा द्वन्द्वको काम त्यहाँनिर हुन्छ। त्यो चाहिँ अब कतिपय केसमा आउँछ होइन, औपचारिक रूपमा भएका द्वन्द्वहरू आउँछन्, त्यो भित्र मात्रै भएको भूमिगत द्वन्द्वहरू चाहिँ त्यो भित्रभित्र नै एक किसिमको उकुस मुकुस भएर गुट उपगुटका फरक फरक धारहरू बन्छन्।
ल हुन्छ ल, यो संसदलाई साँच्चैको जनताको आवाज सुन्ने थलो कसरी बनाउने र त्यो त्यहाँबाट सुनेको कुरो सरकारले सम्बोधन गर्ने खालको कसरी त्यो वातावरण सिर्जना गर्ने, यो विषय म लिएर आउँछु। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ संसदीय मामिलामा विशेष दखल राख्नुहुने वरिष्ठ पत्रकार हरिबहादुर थापासँग। ल, अब यो संसदलाई साँच्चै जनताको थलो बनाउनका निमित्त चाहिँ आजबाटै के के गरिनु पर्थ्यो, के के गरियो, भोलिबाटै के के गरिनुपर्छ, तपाईँलाई चाहिँ के लाग्छ?
अब यसको प्रक्रिया के हुन्छ भने आज त अब खालि पहिलो बैठक भयो, आज सभामुखको निर्वाचनको मिति तय गरियो।
ओहो।
अब सभामुख निर्वाचित भइसकेपछि सभामुखले नै सबै प्रक्रियाहरू तय गर्ने हो, किनभने संसदमा चाहिँ सभामुखको बोली नै कानुन हुन्छ भनिन्छ होइन त। यदि नियममा छ भने नियममा छ, होइन भने सभामुखले जे बोल्छन् उसको आदेश भनौँ न, रुलिङ भनेको आदेश न हो, आदेश नै कानुन हुन्छ। त्यो कारणले सभामुखमा भर पर्छ, सभामुखले संसदलाई कसरी अगाडि बढाउने। मानिलियो के अरे अब सभामुख भएको दोस्रो दिन नै अब संसदीय समिति पूर्ण गर्नु पर्यो भनेर दलहरूलाई समितिमा रहने सदस्यहरू माग्न सक्छन्। 5 दिनभित्र म चाहिँ यो समिति संसदीय समिति बन्न सक्छ भन्न सक्ने भए सभामुखले होइन। त्यो सभामुखले कतिपय बेलामा चाहिँ हाम्रो लामो समय 5-6 महिनासम्म नबन्ने विगत विडम्बनाहरू छन्। त्यो कारणले गर्दा पहिलो त संसदीय समितिहरू 10वटा समिति छन्, अनि अर्को त यही नियमावली चाहिँ प्रयोग गर्ने कि प्रतिनिधि सभा नियमावली के अरे अघिल्लो जुन नियमावली छ त्यो चाहिँ कन्टिन्यू गर्ने कि त्यसमा संशोधन गर्ने कि त्यसैलाई चाहिँ हुबहु पालना गर्ने भनेर अब यो चाहिँ मस्यौदा समिति बन्ला अथवा यसैलाई पालना गर्ने भनेर त्यो बहुमतले निर्णय गर्ने हो।
त्यो बहुमतले निर्णय गर्नुपर्ने हो।
र त्यो संसदले नै अब आफ्नो कार्यविधि थप्न, अब त्यसमा संसदीय समितिहरू थप्न पनि सक्छन्। अब अहिले हाम्रो चाहिँ सबै संस्थाहरू के अरे संस्था चाहिँ एकदम भद्दा भयो भन्ने जुन माहौल छ नि, 10वटा समिति किन चाहिँ 5वटामा पनि झार्न सक्नुहुन्छ होइन त। 10जना भने त एकजना सभापति हुनु पनि त राज्यमन्त्री सरको सुविधा दिने हो नि त फेरि। अनि एउटा पार्टी त्यहाँ पनि एउटा संरचना खोज्नुपर्छ, 5वटामा झार्ने हो कि त्यो सरकारको कुरा भयो, अथवा 11 12 अब कति त्यत्रो सङ्ख्या छन् तिनलाई फेरि रोजगारी त दिनु पऱ्यो नि, गाडी चल्ने त बनाउनु पऱ्यो भनेर 15मा पुर्याइदिने हुन् कि होइन। त्यो चाहिँ फेरि अब उहाँहरूको त्यो भावी दिनले भन्ने कुरा हो। अब अहिले विगतमा हेर्ने हो भने चाहिँ 7, 8देखि 10सम्म संसदीय समितिहरू छन् हामी कहाँ। अनि त्यसपछि चाहिँ अब खास गरी सभामुखले चाहिँ सांसदहरूलाई उत्प्रेरित के गर्नुपर्छ भने प्रश्न र प्रस्तावका निम्ति उत्प्रेरित गर्नुपर्छ। हामी कहाँ चाहिँ के भने हुलहुज्जत गर्ने, घेराबन्दी गर्ने, प्रस्तावै नल्याउने। कुनै विषयमा जस्तो मानिलिउँ कुनै विषय एकदम जल्दो बल्दो छ भने त चाहिँ स्थगन प्रस्ताव ल्याउन सक्छन् नि, तर हामी कहाँ चाहिँ रोस्टम घेर्ने प्रचलन छ, त्यो चाहिँ विकृत कर्म हो। त्यो संसदीय अभ्यासमा त्यति
अहिले त त्यो कसैको शक्ति नपुग्ला, किनभने प्रतिपक्षको अवस्था त्यो नाजुकताकोमा रहेको,
होइन। अब रोस्टरमा त एकजना उभियो भने नि त वेलमा उभिएपछि त त्यसलाई कि निलम्बन गर्नु पऱ्यो कि निष्कासन गर्नु पऱ्यो, मार्शल लगाएर गर्नु पऱ्यो, त्यो दृश्य किन मञ्चित हुन दिने?
मार्शल लगाएर हटाएर पनि।
त्यो कारणले गर्दा समन्वय र सहकार्य, त्यही त सभामुखैको भूमिका नै बलियो हुन्छ भनेको मैले सभामुखले नै कसरी त्यो विषयलाई चाहिँ ट्याकल गर्ने हाउसभित्रको। मलाई चाहिँ के लाग्छ नि, यो हुलहुज्जत चाहिँ संसदीय हाम्रो यो निरन्तर आयो, त्यो चाहिँ विकृत दृश्य हो, त्यो चाहिँ प्रस्तावैद्वारा हुनसक्छ। मानिलिउँ 15-16 सालमा 16 सालकै संसदीय अभ्यास हेर्नुहुन्छ भने त्यहाँ सङ्कल्प प्रस्ताव पनि यति धेरै आएको छ, हरेक कुरा प्रस्तावमा भएको छ, सत्तारूढ दलले पनि स्वीकारेको छ धेरै प्रस्तावहरू, जस्तो सगरमाथा सीमाको विवाद आउँदा होस् अथवा चाहिँ त्यो मुस्ताङमा चाहिँ हाम्रो एकजना सैनिकमाथि चाहिँ चिनियाद्वारा गोली प्रहारको घटना होस्, ती घटना हुँदाखेरि विपक्षी दलले चाहिँ यो विषयमाथि चाहिँ छलफल गरियोस् भनेर स्थगन प्रस्ताव ल्याउँदाखेरि सत्तारूढ दलले मानेछ त हुन्छ भनेर बहुमतले त्यो कार्यसूची स्थगित गरेर संसदीय अभ्यासमा विपक्षीले ल्याएको सूची चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो त, लाग्न सक्छ। त्यो त पेल्ने होइन नि त, त्यो उसले ल्याएको विषय यदि राज्य राष्ट्रकै बोली छ भनेदेखि त विपक्षीले ल्याएको छ भने उसको बहस पनि त राम्रो उपयुक्त हुनसक्छ नि। हामी कहाँ त्यो स्थगन प्रस्तावको बहस छैन, तर हामी कहाँ के हो भने स्थगन प्रस्तावको सट्टा चाहिँ रोस्टम हेर्ने चाहिँ त्यो विकृत दृश्य आयो होइन। त्यसले त्यो प्रस्तावैद्वारा जानुपर्छ भन्ने हो। हरेक चिज चाहिँ प्रश्न र संसद हरेक विषय संसद चाहिँ हरेक कुरा चाहिँ प्रस्ताव र प्रश्नद्वारा मात्रै चाहिँ त्यो निर्णयमा पुग्ने भन्ने व्यवस्था छ। तर हामी कहाँ चाहिँ के भने हुलजफत होइन त, बलजफ्तीको जुन चाहिँ दृश्य छ, मलाई त्यो हाम्रोमा संसदीय अभ्यासको कुनै प्र्याक्टिसै राम्रोसँग भएको छैन भन्ने मेरो चाहिँ निष्कर्ष हो। आजसम्म भएकै छैन, किन गरिएन नि थाहा छैन। हामी कहाँ त मलाई संसदीय अभ्यासको त 50% पनि हामीले मानेका छैनौँ, मानेकै छैनौँ। अनि संसदीय अभ्यास व्यवस्था असफल भयो भने हामी चाहिँ एकदम भयङ्कर जिकिर गर्छौँ, चर्को स्वर गर्छौँ। हामीले अभ्यासै राम्रोसँग नगरे त अनि त्यहाँ प्रश्न उठेन हो। अभ्यास राम्रो गऱ्यो भने त व्यवस्थामा त प्रश्न उठेन।
अब चाहिँ अभ्यास राम्रो होला त संसदीय अभ्यास?
अब त्यो त अब हेर्नुपर्छ, अब उनीहरूको शैली कस्तो हुन्छ।
होइन, संसदलाई दलले आफू अनुकूल चलाउन चाहँदो रहेछ, सरकारले आफू अनुकूल चलाउन चाहँदो रहेछ, विपक्षीको त्यहाँ आवाज धेरै नआओस्, हामीले जे भन्यौँ भन्ने खालको मानसिकता हुँदो रहेछ है सत्तापक्षको अथवा जसको त्यहाँ अलिकता बाहुल्यता छ। अब अहिले त राजसभाको सबैभन्दा ठुलो बाहुल्यता उसको झन्डै 2/3 अवस्था, अरूको त्यहाँ खासै केही चल्नेवाला त छैन होइन। अब संसदको तपाईँले भने जस्तो 50% पनि हामीले नियममा अथवा त्यो प्रक्रियालाई हामीले अवलम्बन गरेका छैनौँ भने अब गर्ने यो सुनौलो अवसर हो। त्यसो गर्यो भने चाहिँ राष्ट्रका तमाम समस्यालाई समाधान गर्नका निमित्त संसदले ठोस रूपमा योगदान दिन पो सक्छ कि?
यस्तो छ। अब अहिले जुन दल ठुलो भएको छ, भोलि पनि ठुलै दल हुने चाहिँ एउटा चाहना हो भने, उत्कट चाहना हो भने उसले प्रोसेसलाई बढी फलो गर्छ, सबैलाई चित्त बुझाएर लान्छ। नागरिकहरूका साना साना असन्तुष्टिलाई पनि प्रतिबिम्बित संसदमै होस् र सरकारले त्यसलाई चाहिँ सम्बोधन गर्छ भन्ने माहौल बनाउँछ। अब आज आयो लुटपाट गरौँ, भोलि जेसी होला भन्ने भयो भने त फेरि फरक भयो। त्यो भएर यिनको प्रक्रिया के हो भने अब बिस्तारै काममा देखिन्छ। हामीले 100 दिनै नभइकन सरकारको काममा नि किन आलोचना गर्ने, एउटा संसदीय अभ्यासै नदेखिकन यसको किन बढी टिका टिप्पणी गर्ने। हामीले विगत दृश्य चाहिँ
तर अब हाम्रो यस्तो 100 दिन हनिमुन पिरियड भन्ने केही हुँदैन, हामी एक एक सेकेन्ड गरेर काम गर्छौँ भन्ने कुरो आइरहेको छ क्यारे अहिले।
त्यो त धेरै राम्रो हो नि त। त्यो चाहिँ त्यो त नागरिकलाई खुसी पार्नको लागि गर्नुपर्ने नि त्यही हो, संसदले पनि गर्नुपर्ने त्यही हो, भाइब्रेन्ट बन्नु पर्यो। किनभने 72 सालको संविधान अनुसार बन्नुपर्ने काम त आजसम्म नबनाए पनि त छ नि त। सङ्घीय निजामतीको कानुन कहाँ हो, पुलिस सम्बन्धी कानुन कहाँ हो, धेरै कानुन त हामीले बनाएकै छैनौँ त।
हो हो, मौलिक हक सम्बन्धी कानुनहरू खै।
अनि त्यसपछि अघिल्लो 32 महिने संसदीय कालखण्डमा जम्मा 24वटा कानुन बने, भनेपछि 34 भन्छ, 10वटा त बजेटसँग रिलेटेड हो, जम्मा जम्मी 24वटा कानुन बने भने त कानुनै बनाएको छैनौँ त हामीले।
अब कानुन बनाउन त सजिलो छ नि, सङ्ख्या पुगेको छ, क्षमता पुगेको छ, दक्षता पुगेको छ के अरे होइन, जान्नेलाई छानेकै छन् जनताले।
पुगेको छ। हो हो हो।
संसदीय समितिबाट अब काम गर्ने हो भने समस्या छैन।
अब जान्नेलाई छान्ने छान्दाखेरि चाहिँ समस्या चाहिँ के छ भने सीमित वर्गका जान्नेका लागि मात्रै गऱ्यो भने चाहिँ खतरनाक छ। जान्नेहरूले चाहिँ के भने कमन मान्छेको पनि हित हेर्नु, पहिलो त सामान्य नागरिकहरूको यसले लाभ दिन्छ कि लिँदैन। अझ दोस्रो त मैले अघि पनि भने नि, रोजगारी यसले सिर्जना गर्छ कि गर्दैन। सोच चाहिँ रोजगारी सिर्जनामा हुनुपर्छ, रोजगारी कन्ट्रोलमा होइन।
होइन, पुरानाले
कन्ट्रोलमा गयो भने राज्य त्यो एउटा असन्तुष्टि बढ्दै गयो नि, त्यसका नातागोता परिवार असन्तुष्ट बढ्दै जाँदा सरकार विरुद्ध चाहिँ के भने छिटो चाहिँ किन अलिक फरक माहौल बन्छ, किन असन्तुष्टि बढ्छ भने सरकार चाहिँ सधैँ त्यहाँ कुर्सीमा पुगेपछि त्यो सिंहदरबारको कुर्सी नै त्यस्तो जस्तो लाग्छ। जो गयो त्यो सिंहदरबारको कुर्सीमा बसिसकेपछि तिनमा देखिएको आजसम्मको, अब यी फरक होला मलाई थाहा छैन, अब देखिएला, तुजुक घमण्ड सन्की म नै राज्य हुँ, त्यो प्रवृत्ति देखाएको छ।
आजसम्म फरक देखिया छ।
अनि त्यो भएको कारणले गर्दा किन फेरि पछिल्लोचोटि त्यस्ता पात्रहरूलाई बिस्तारै किनार लगाइहाल्छन्, सन्कीलाई नै किनारा लाउँछन्, तुजुकवालालाई पनि लाग्ला टाइम लाग्ला होइन, त्यो सञ्च अब त्यो बिग्रिन्छ, त्यो चाहिँ त्यसको क्षति
तर त्यही टाइममा बिग्रिने कुरो बिग्रिसकेको हुँदो रहेछ। त्यसकै पुनरावृत्ति राजसभाले गर्यो भने त यत्रो जनताको आशा भरोसा चिसो पानी खनाइने कुरो रहन्छ यहाँ त। अनि
अब उसले सोचे होला नि त, धेरै प्लान गरे होला, 2/3 दिएको छ नि, त्यसको त्यो मतको बोझ अनुसारको त्यो उहाँहरूले काम गर्नु होला भन्ने मलाई लाग्छ। फेरि हामीले फेरि त्यो मतको अपमान गर्नुहुन्न, मत पाएको मतलाई सम्मान गर्दै
त्यो त होइन। अब संसदको महत्त्वपूर्ण काम भनेको चाहिँ अब कानुन बनाउने हो
अब यस्तो हो, अब उहाँले गर्नु भने सडक छँदैछ नि, सडकले त जेनजी विद्रोह ल्याउँछ नि, अर्को विद्रोह ल्याउँछ, किन टाउको दुखाउने हामीलाई?
होइन, टाउको दुख्ने नि प्रश्न होइन।
उहाँहरूको चित्त दुखाउने हो, चिन्ता उहाँहरूको पनि हो, हाम्रोभन्दा बढी चिन्ता उहाँहरूको हो।
अब यत्रो जनताको अभिमत, यत्रो आशा भरोसा र यो खालको अपेक्षा त्यसैखेर गयो भने त यसले त
हामीले होइन यस्तो, हामीले होइन त्यो त सोच्नु पऱ्यो। अहिलेसम्म खेरै गइरहेको छ नि, 15 सालकोदेखि हामीसँग सधैँ खेरै गएको छ।
सबै संसदले त पुरा समय व्यतीतै गर्न पाएको छैन होइन त? कुन चाहिँ संसदले व्यतीत गर्यो त?
त्यो अब चाहिँ खेर फाल्नु भएन क्या।
अघिल्लोचोटि अघि 74 दुईचोटि विघटनबाट बिहोरेर आयो त्यसले पनि होइन।
यो संसदले हो, यो संसदले हिजोको त्यो विकृतिको पुनरावृत्ति बेहोर्न, त्यो नियति भोग्न अभिशप्त नहोस् यो संसद भन्नका निमित्त अहिलेदेखि नै हामीले गर्नुपर्ने काम, जस्तै संसदको महत्त्वपूर्ण काम भनेको त कानुन बनाउने।
हामी त त्यो अपेक्षा गर्छौँ होइन, हामीले त प्रश्न उठाइरहन्छौँ होइन, त्यो त
यस्ता धेरै कानुनहरू छन् जुन कानुन नबनेका कारणले समस्या भइराखेको छ, भएका कानुन नसुधारेका कारणले समस्या भइराखेको छ।
हो होइन। सरकारको दुईटा काम, संसदको मूल काम भनेको दुईटा, एउटा चाहिँ के अरे यो कानुन बनाउने, दोस्रोलाई सरकारलाई निगरानी गर्ने।
अर्को सरकार जन्माउने हो।
त्यो अर्को त अरू त्यो सरकार बनाउने भने त त्यो गर्नै पर्ने, त्यो तपसिलका काम भए, त्यो त बन्नै पर्यो, सरकार चाहियो नै होइन, तपसिलका काम भए होइन त। अनि दुईटा काम भनेको एउटा निगरानी भनेको प्रश्न प्रस्तावद्वारा निगरानी भयो, संसदीय समितिको सक्रियताबाट निगरानी भयो होइन त। अर्को चाहिँ अब सरकारलाई चाहिने नीति कानुन सरकारी प्रस्तावहरूलाई मुलुकका हितमा, फेरि संसदले सरकारले कहिलेकाहीँ उसको अनुकूल ल्याउला, तर संसदले मुलुकको हितमा त्यसलाई परिमार्जन संशोधन गरेर मुलुकको हितमा चाहिँ काम गर्नु पर्यो। त्यही संसदको धेरै काम पनि छैन। अब अरू चाहिँ अब हामीले धेरै काम जस्तो लाग्छ, त्यति काममा सीमित भयो भने विगतमा पनि गरे त्यति हो होइन। खालि जनताको आवाज, जनताको प्रश्नलाई चाहिँ उनीहरूले अलिकति बढी छिटो चाहिँ टेकअप गरेर चाहिँ कहाँ लाने हो त्यो ठाउँमा पुर्याइदियो भने त्यो माहौलै भन्दैन। किनभने सरकारले जवाफ नदिएपछि त असन्तुष्टि बढ्दै जान्छ, शङ्का बढ्छ, जहाँ जवाफ आयो भने शङ्कै बढ्दैन, कुनै लुकाउन थाल्यो भने त के किन होला भन्ने लाग्छ नि, नहुनु त्यो सानो चिज पनि हुनसक्छ। सहरमा चाहिँ भयङ्कर अर्कै माहौल बनिसकेपछि सरकारले दिएको चाहिँ जवाफको त्यो अस्तित्वै अर्थै नहुन सक्ने दिन पनि आउन सक्छ त।
आयो त हिजो होइन, भाद्र 23।
आयो, देखिएकै हो, धेरै पटक देखियो।
होइन, अब संसद चाहिँ के हिजोको त्यो समस्याबाट फेरि ग्रसित होला जस्तो पाइरहनु भएको छ कि? तपाईँले त हेरिरहनु भएको छ, 48 यताको संसद निरन्तर हेरिरहनु भएको छ होइन। अब यसले चाहिँ होइन पृथक ढङ्गबाटै काम गर्ने सङ्केतहरू देखिराखेको जस्तो लाग्छ कि अहिले सङ्केतहरू देखिने ठाउँमा होइन कि हामी होइन?
यस्तो छ, अब मैले अब धेरैसँग थोरैसँग इन्टरेक्सन गरेँ, उहाँहरूमा उत्साह छ, जोसँग जतिसँग इन्टरेक्सन गरेँ उहाँहरूसँग एकदम उत्साह ऊर्जा छ। त्यो ऊर्जालाई चाहिँ उहाँहरूले सकारात्मक वेमा लानुभयो भने प्रतिफलहरू ल्याउने अहिलेको उहाँहरूमा सिक्ने चाहना पनि छ र अनि केही चाहिँ गरौँ भन्ने उहाँहरूमा त्यो लक्ष्य अभिष्ट ऊ पनि छ, चाहना पनि छ।
तर यहीँनिर
त्यो कारणले गर्दाखेरि हामीले अब कतिपय त उहाँहरूलाई सिक्न 6 महिनै लाग्ला होइन।
हो।
त्यो पहिलो अधिवेशनमा त उहाँले सिक्ने हो, दोस्रो अधिवेशनमा चाहिँ उहाँले रफ्तार लिने हो होइन। अनि अर्को चाहिँ कतिपय विगत चाहिँ मैले त्यो विगत चाहिँ अध्ययन गर्नैपर्छ भन्यो, विगतका खराब कर्म चाहिँ ठ्याक्कै नदोहोरिउन्, त्यसलाई चाहिँ विगत मैले त्यो श्वेतपत्र भएको भए चाहिँ त्यो स्टप हुन्थ्यो कि अब त्यो चाहिँ ठ्याक्कै यो चाहिँ विकृत भए, योमा प्रश्न भए
अब श्वेतपत्र आए पनि कार्यान्वयन गरेन भने त किन हुन्थ्यो र?
त्यो पनि कम्तीमा उनका दिमागमा पऱ्यो भने पनि राम्रो हुन्थ्यो
अब यतिखेर कानुन निर्माणका निमित्त एउटा दलले शक्ति र सङ्ख्या आर्जन गर्दै गर्दा त्यो दलले आफूलाई अनुकूल हुने अथवा आफूले सोचेको मात्रै अन्तिम सत्य हो भन्ने किसिमबाट कानुन निर्माण गरेर गलत कानुन बन्ने सम्भावना पनि हुन्छ नि यतिखेर होइन?
अधिक। तर बनाउनु भयो भने उहाँलाई त्यो घाँडो पनि हुनसक्छ, त्यो त्यही सानो सङ्ख्या भोलि ठुलो सङ्ख्यामा पुग्न सक्छ। हिजो उहाँहरू कति अघिल्लो सङ्ख्या त थोरै थियो नि त, आज 2/3 भएको थियो नि त। त्यस्तै गरी आज सानो सङ्ख्या देख्यो, भोलि त्यो अर्को समय लिन्छ।
तर त्यो त त्यसको लागि त समय लिँदै गर्ला, उहाँहरू आउनु होला जानु होला, तथा अहिले नै गलत कानुन बन्यो भने त यसको त प्रभाव त आजैदेखि हुन थाल्छ।
मुलुकले खेप्छ, तर खेपिसकेपछि अब संसदीय व्यवस्थामा अब भन्ने नै त्यही हो कि 5 वर्षमा जनताले बदला लिन्छन् भन्ने। अब हामी कहाँ त 5 वर्ष पनि पर्खनु पर्दैन, 32 महिनामै बदला लिइहाल्छन् होइन। त्यसले गर्दा बदला लिने माहौल छिटो बनाउँछन्। त्यस्तो त्यो यदि खराब कर्म गर्दै जानुभयो भने, मुलुकको अहितमा काम गर्यो भने त कुन चाहिँ शासक यहाँ टिकेका छन् र? टिक्न त खोजेकै हो नि होइन, टिक्न खोजेकै हुन्। पछि तिनीहरूका दुर्गति त अस्ति शनिबारकै बिहान पनि मध्यरातमै पनि देखिहाल्नुभयो, बिहानै उठाएर लगेको, भोलिको त लागि त यो त नजिर पनि हो। आजकोले आनन्द मान्नु पर्दैन, भोलि त्यही नजिर यिनका हकमा पनि लागु हुनसक्छ, लागु हुनसक्छ।
है यो चाहिँ के गरे?
सत्तामा त धेरै मान्छेको थोरै बीपी कोइराला बाहेक सत्तामा पुगेका मान्छेहरूलाई सम्मान भित्रैबाट गर्ने पाउँदैन है आजसम्म। यत्रो कति हो हामी त 42औँ प्रधानमन्त्री छौँ होइन त। आजको दिनमा पनि हामी बीपी कोइरालाको मात्रै नाम लिनुपर्ने किन दिन आयो त? यो बिचमा त अनगिन्ती प्रधानमन्त्री भयो नि। सम्मानका साथ सबैले भित्र आत्माबाट गर्दा त बीपी कोइराला जम्मा जम्मी 18 महिना त हो नि प्रधानमन्त्री भएको।
भनेको आज सत्ता सम्हाल्नेहरूले दम्भ अहङ्कार देखाए भने उनले आफू भोलि पर्ने खाल्डो आफै खनेको हुन्छ। त्यसकारण संसदमा सरकारमा बाहुल्यता भएकाहरूले हिजोको त्यो अहङ्कारको पुनरावृत्ति नगरिदिउन् भनेर त अब प्रार्थना गर्ने तपाईँहरूले चाहिँ अरू के गर्ने त?
होइन होइन, किन प्रार्थना गर्ने? उहाँले सिक्ने हो, भोलि त उहाँहरू सत्तामा हुनुहुन्छ, दुःख पाउनु भने उहाँहरूले पाउने हो।
राष्ट्रले पनि पाउँछ नि फेरि, यत्रो अभिमत खेर जान्छ।
राष्ट्रले त पाउँछ, राष्ट्रले त आजसम्म कहिले चाहिँ सुख पाएको छ र? त्यही त आजसम्मको शासकले कोही बदमासी होइन।
अनि अब चाहिँ त्यो विकृतिको पुनरावृत्ति नहोस्, नदोहोरियोस् भन्ने चाहिँ हाम्रो प्रश्नको आग्रह हो होइन?
अब आज होइन, आजसम्म त 42औँ प्रधानमन्त्री त योभन्दा अगाडिका यो अहिलेका शासकले प्रधानमन्त्री मन्त्रीका कुर्सीमा बस्नेहरूले पहिलो प्रधानमन्त्रीदेखि आजका प्रधानमन्त्रीसम्मका अथवा मन्त्रीहरूका कथाहरू पढे हुन्छ, कस्तो निर्णय गर्दा कस्तो प्रतिफल प्राप्त हुन्छ भनेको, प्रतिफल भन्ने नकारात्मक भने हो, फेरि सकारात्मक प्रतिफल भने होइन, नकारात्मक प्रतिफल के के प्राप्त हुन सक्छ भनेर सोचुन्, सोच होइन गर्दै होला नि।
अब त्यही नकारात्मक प्रतिफल प्राप्त गर्ने निर्णयहरू गरिसके तपाईँको विश्लेषणमा चाहिँ?
अब त्यो त त्यसको
अहिलेसम्म गरे चाहिँ प्रतिफल कर्मको फल भोग्ने खालके गरिसके कि?
अब बिस्तारै बिस्तारै उहाँहरू सिक्दै फिर्ता लिँदै गर्दै हुनुहुन्छ। अब भोलि चाहिँ त्यसको त्यो चाहिँ मैले भने मुढा त सल्किनको लागि झिझाहरू नै काफी हुन्छन्, मुढा त एकैचोटि सल्किँदैन, एउटा एउटा झिझा जम्मा हुँदै जाँदा मुढा सल्किन्छ कि। अब दुई तिहाई मुढा हो, झिझा त एउटा सानो निर्णय पनि झिझा हो नि त, त्यो त अब कुनै दिन कुनै कुराले आगो लाउँदा त सल्किहाल्छ नि, मुढा त सल्काइहाल्छ त। त्यो भएर झिझा जम्मा नहोस् भनेर सोचुन् सरकारले।
यो सरकारले ल्याएको 100 बुँदालाई कार्यान्वयन गर्यो भने कायापलट हुन्छ मुलुक जस्तो तपाईँलाई लाग्छ?
यस्तो छ, यो नयाँ कुरा होइन, धेरै कुराहरू विगतमा आइसकेका हुन्, विगतका अध्ययनहरूले पनि भनिसकेका हुन्। सरकारी संयन्त्र उहाँले जुन चुस्त बनाउने भनेको छ, यो त 2075 सालकै सार्वजनिक खर्च पुनरावलोकन आएको रिपोर्टले नै एकदम एक्ज्याक्ट सबै यो 17 मन्त्रालयको सङ्ख्या आजको होइन, 48 सालदेखि नै आएका कुरा हुन्।
हो।
त्यहाँ नयाँ कुरा के पनि डिजिटाइज गर्ने भने त कथाहरू त पटक पटक सुने हुन्, नयाँ केही होइन, विगतमै भएका कार्यान्वयनमा नआएका र उहाँहरूले पनि माथि इन्द्रलोक स्वर्गलोकमा ल्याउनु त होइन नि, यहीँ भूमिमा बहसमै आएका विषयहरू, कुनै न कुनै बेला कतै न कतैबाट प्रस्तावित भएका विषयहरू, कुनै न कुनै कोणमा चाहिँ बहस भएका विषयहरू नै हुन् नि, त्यो नयाँ विषय होइनन्। त्यो कारणले गर्दा कतिपय अब त्यसको चाहिँ कार्यान्वयन गर्दाखेरि कतिपय उहाँहरूले आफ्नो पनि हाल्नुभयो होला, अनि विगतमा पनि त अध्ययन भइसक्यो भने अध्ययनलाई किन खर्च गर्ने, विगतमा भएका अध्ययन कार्यान्वयन भएको छ भने के के चाहिँ त्यसबाट लाभ लियो, भएन छ भने त्यसलाई पनि त एउटा आधार हुन सक्ने हो भने, किनभने अध्ययनै भइसकेको छ भने जस्तो कतिवटा कार्यालय गाभ्ने र कतिवटा खारेज गर्ने भने त त्यो रिपोर्टमा त मस्तले छ त, त्यही पढ्यो भनेदेखि त त्यसैले दिइहाल्छ त आधार होइन। त्यसै गरेर 7000 भन्दा बढी चाहिँ कर्मचारीहरू त्यही झगडा आउँछन् भनेर त त्यही कर्मचारीले अन्यत्र प्रयोग गर्न पाइयो होइन। त्यो कतिपय ठाउँमा चाहिँ जनसेवाग्राहीलाई दुःख भएको छ, सङ्घीय कार्यालयमा जाने हो कि प्रदेशमा जाने हो कि स्थानीय तहमा जाने हो, एकदम त्यो कार्यालय खारेज नहुँदा एकदम दुविधाहरू छन्। त्यो दुविधा अन्त्य गर्नको लागि त त्यो प्रस्तावै काफी छ भन्ने हो।
यहाँलाई लाग्छ त्यो कार्यान्वयन आउला? समय अवधि हेर्दा कतिपय महत्त्वाकांक्षी योजनाहरूलाई चाहिँ हामी यो समयमा यो कार्यालय यो समयमा गर्छौँ भनिराखेका छन्, 7 दिनदेखि 1000 दिनसम्मका कुराहरू छन्।
अनि लाग्ने हो भने होइन, यस्तो लाग्ने हो भने नसक्ने कुनै ऊ छैन, अप्ठ्याराहरू छैन होइन।
भनेको शक्ति छ, सामर्थ्य छ, तर नियत सफा हुनु पर्यो।
त्यो नियत सफासहित अनि उदार मन लिएर म कसैलाई सिद्ध्याउँछु, कुनै पदलाई खारेज गरिदिन्छु भन्ने होइन कि त्यो चाहिँ आवश्यक हो कि होइन भन्ने कुरालाई चाहिँ ख्याल गरेर अगाडि बढ्ने भने सम्भावनाहरू अधिक छ। यो सरकारले गर्ने भने कुन सरकारले गर्छ त? अब यो त अब गर्नै पर्ने, यसैले त जिम्मेवारी दिएको छ त। होला कतिपयप्रति उनीहरूका कमजोरी होला नि, त्यो कमजोरीले पनि त सुधार्ने त थलो हो नि त, संसदमा बहस गरेर हुन्छ। कतिपय त अब सबै कुरा एकै व्यक्तिले जान्नुपर्छ भन्ने पनि छैन नि त, विज्ञताहरू होला नि, तिनलाई ल्याएर चाहिँ वास्तविकता के हो भनेर भन्न लाउन सक्नु पर्ला होइन। कति बेला यो गर्दा के हुन्छ, हामी कहाँ त धेरै त शासक कमजोर भएकाहरूले अलि बरु शासक चाहिँ मै हुँ भन्नेलाई वालाले धेरै डुबाएको छन्, बरु कमजोर शासकले चाहिँ धेरै कुरा सिकेर धेरैको सुझाव चाहिँ ठिक बेठिक भन्ने कुरालाई जज गरेर ती चाहिँ फेरि अलिकति राम्रो पनि भएको छन्। किनभने शासनमा त कति बेला विपक्षी चाहिँ आवाजमा चाहिँ कुनै दम छ कि छैन भनेर हेर्ने हो नि त। सत्तापक्षले चाकरी गर्छन्, विपक्षीले त चाकरी गर्दैन, उसलाई त कुनै लाभ लिनु छैन, उसले त यथार्थ भन्न सक्छ नि। यथार्थ त सत्तापक्षले भन्दै भन्दैन, विपक्षले भन्छ नि त। त्यो भएर विपक्षी किन बोले बोले चाहिन्छ, विपक्षीले यथार्थ भन्ने कारणले गर्दा।
सङ्ख्याको हिसाबले कमजोर भए पनि विपक्षीको भूमिका चाहिँ के हुनुपर्छ त? निरे भएर एउटा कुनामा थन्किने हो कि जनताको साँचो आवाजलाई स्वर जत्रो भए पनि, सङ्ख्या जत्रो भए पनि त्यसलाई बुलन्द गर्ने हो?
अघिल्ला दुई तिहाई संसदमा नेमकिपाका एकजना सांसदले नै संसद हल्लाएको थिए, प्रेम सुवाले पाउनु भएन।
प्रेम सुवालजी अहिले आउनु भएन जनताले
जनताले चिन्दैनन्, त्यति फरक मात्रै हो। संसदमा त्यो यो देशमा चाहिँ काम गर्नुभन्दा नगर्नेहरू नै चिनिन्छन् भन्ने हो। जो चर्को बोल्छ उही मात्र ठुलो हुने हो, जसले स्टन्ट गर्छ त्यो।
जसले स्टन्ट गर्छ साँचो
अब त्यसको परिणामहरू चाहिँ केही आउलान्। संसदीय अभ्यासमा हेर्नु भने त प्रेम सुवालले नै काफी थिए भने त अहिले धेरैजना छन्, एक्लै प्रश्न एकैजनाले सोधेको छ नि त।
एक्लै एक्लै काफी थिए प्रश्न गर्नलाई, तर त्यो प्रश्न सुने अर्को कानले उडाए, सम्बोधन गरेनन्। संसदमा प्रश्न उठ्नु मात्रै कुनै महत्त्वपूर्ण विषय हो?
त्यही त सरकार पनि ढल्यो, संसद पनि गयो नसुन्दा। अब त्यति होइन,
सुने भए हुन्थ्यो।
सुने भए त राम्रो बाटोमा गइहाल्थ्यो नि।
ल हुन्छ, ल सांसदहरूले जनताको आवाजलाई बुलन्द गर्ने हो। त्यो आवाजलाई सम्बोधन गर्नका निमित्त राज्यका विभिन्न अङ्गहरू छन्, त्योमध्ये कार्यपालिका सरकार महत्त्वपूर्ण हो। सरकारलाई निगरानी गर्ने र जनताको आवाजलाई राख्ने, बुलन्द गर्ने थलो संसदले अहिले पनि गरेन भने कहिले गर्ने? यति धेरै अभिमत र सङ्ख्या जनताले जनताकै पक्षमा काम गर्नको निमित्त पठाएका हुन् यी सांसदज्यूहरूलाई, मान्यज्यूहरूलाई।
मान्यजीहरूले राम्रो काम गरून्, तपाईँहरूले गर्ने निगरानी खबरदारीमा हाम्रो एकबद्धता छँदैछ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ संसदीय मामिलामा विशेष दखल राख्नुहुने वरिष्ठ पत्रकार हरिबहादुर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।